तपाईँले चाहिँ अब आशिका तामाङसँग मिलेर धेरै काम गर्नुभएको छ। अहिलेको अवस्था के छ आशिकाजीको?
आशिका दिदीको बारेमा भन्नुपर्दा अहिले उहाँ हिरासतमा हुनुहुन्छ र उहाँ हिरासती जीवन बिताइराख्नु भएको छ।
के छ उहाँको, के मुद्दा मात्रै लागेको हो उहाँलाई?
अपवित्र व्यवहार भनेको छ।
अभद्र व्यवहार उहाँले गर्नुभयो?
उहाँले गरेको छैन, तर आरोप लगाएको छ।
किन लाग्यो कसले लायो सर उहाँलाई आरोप चाहिँ?
यो कुरो चाहिँ के हो भन्दाखेरि यसको अलिकति विस्तृत घटनामा जानुपर्छ।
हजुर।
जब उहाँलाई गौशालामा जुन
त्यही गेटमा अगाडि भएको कुराले त होइन,
त्यो हो, तर त्योभन्दा अगाडि चाहिँ यो पशुपति विकास कोष क्षेत्रबाट त्यहाँको कर्मचारीहरू 42 जना निकालिदिनु भएको रहेछ। त्यो निकालिसकेपछि त्यहाँको 42 जनाले आशिका दिदीलाई अन्याय भयो, अत्याचार भयो, बोलिदिनु पर्यो, हाम्रो पक्षमा हामीलाई न्याय दिलाइदिनु पर्यो भन्ने कुराहरू आए।
बोलिदिनु आउनु पर्यो हाम्रो पक्षमा भन्नुभयो।
त्यसपछि आएपछि उहाँले त्यहाँ समन्वय गर्ने के अरे कोसिस गर्नुभयो त्यहाँको कर्मचारी के अरे प्रशासनिक कर्मचारीहरूसँग। तर प्रशासनिक कर्मचारीसँग समन्वय गर्न खोज्दै गर्दाखेरि फोन वार्ता गर्न खोजियो, मान्छे भेटेर कुरा गर्न खोजियो, के हो तपाईँहरूको सत्य तथ्य, हामीसँग यस्तो कम्प्लेन आयो, के हो यस्तो भनेर बुझ्न खोज्दै गर्दाखेरि त्यहाँ पुलिस पठाउनु भयो। र पुलिस प्रशासन पठाइसकेपछि पुलिस प्रशासनलाई पनि अनुरोध गरेँ, उहाँहरूसँग समन्वय गर्ने हामीलाई दिनुहोस्, उहाँसँग भेटघाट गर्ने मौका दिनुहोस्, हामी भेट्छौँ भन्दाखेरि पुलिस त्यहाँको प्रशासन र पुलिस प्रशासनले जब त्यहाँको गएका टिममाथि त्यहाँ चाहिँ दबाब गर्ने, त्यत्तिकै लखट्ने, त्यत्तिकै त्यो कुराको सुनाइ नगरिदिने भएपछि त्यहाँ अलिकति पुलिसहरूसँग अलिक भनाभन भएको कुरा थियो। तर त्योभन्दा ठुलो कुरा केही भएको थिएन।
भने त्यही आधारमा उहाँलाई अभद्र भयो।
हजुर, त्यही आधारमा नै उहाँलाई पक्राउ जारी गरेर, पक्राउ पुलिस जारी गरेर उहाँलाई अहिले हिरासतमा राखिरहेको छ अहिले।
अनि उहाँले त्यो जसको पक्षमा उहाँले बोल्यो भने त अब देशमा त बोल्ने स्वतन्त्रता छ, अभिव्यक्ति गर्ने स्वतन्त्रता छ होइन, राज्यले दिएकै छ, यो मौलिक अधिकार हनन भएन र उहाँको?
हजुर, भयो। त्यो त टोटल्ली यो जुन पशुपति विकास कोष
भनेपछि उहाँले के अभद्र भनेको उहाँले त जे पायो त्यही बोले होइन नि त, मुख त छाडेको होइन।
होइन, त्यहाँ मुख छाडेको पनि छैन। पहिला सुरुमा त्यहाँ प्रशासनिक क्षेत्रबाट नै त्यहाँ दबाब तथा त्यो उछिङ्गर कुराहरू गरिएको देखिन्छ। हामीले सामाजिक सञ्जालमा भिडियोहरू प्रशस्त देखिन्छ।
त्यही आधार हो।
त्यो आधार गर्दै गर्दाखेरि त्यो उल्टा प्रशासनिक क्षेत्रहरूलाई कारवाही गर्नु परेको त यहाँ त पावर छ, यो सरकारको शक्ति छ, अनि त्यो पावर र यो जुन सेटिङको कुराहरू, नायदात किरबादको कुराहरूले, अनि अर्को कुरो के पनि रहेछ भने पशुपतिको क्या त्यहाँ चाहिँ दिनको लाखौँ पैसाको चलखेल हुने ठाउँ रहेछ।
पशुपति विकास कोष।
त्यो गौशाला पुलिसको यसो विचार गर्दाखेरि त्यहाँसँग सरकार छ जस्तो मलाई लागिरहेको छ क्या। तर त्यहाँ सरकार नभइकन त्यस्तो त गरौँ नगर्नु पर्ने। त्यहाँ चाहिँ मैले देखेको एउटासँग गर्ने कुरो चाहिँ के देखिन्छ भनेदेखि सत्य कुरो भन्नुपर्दा यो प्रमाणित गर्न त सकिँदैन, यो घुस लिन घुस दिनेको कुराहरूको प्रमाणित गर्न त सकिँदैन, तर त्यो भित्रबाट त्यहाँको पुलिस प्रशासनलाई चाहिँ केही न केही दाना पानी दिइरहेको जस्तो मैले महसुस गरिरहेको छ।
हजुर। चलखेल भइरहेछ।
चलखेल, त्यही चलखेलको कारणले गर्दा आज आशिका दिदी चाहिँ भित्र बस्नु परेको छ क्या खासै।
खासै उहाँले त अभद्र व्यवहार गरेको देखिन्न। त्यही पीडित मान्छेहरूले के भन्छन्, उहाँलाई आशिकाले भेट्न गयो कि गएनन्? पीडित मान्छेहरू चाहिँ फेरि आन्दोलन छ कि के छ उहाँको?
होइन, पीडित मान्छेहरूसँग मैले भेटघाट पनि भएको छैन र उहाँको मसँग यो कुराहरू भएको पनि थिएन, उहाँहरू आफैले गर्नुभएको थियो। त्यही कारणले गर्दा यो के हो कसो, पीडित कहाँ छ के छ मलाई थाहा पनि भएन, भेट्न आयो कि आएन थाहा पनि छैन। त्यहाँ भेट्ने समय पनि सीमित मात्रै हुन्छ। त्यही कारणले गर्दा त्यो पीडितहरूसँग के कसो छ थाहा भएन। तर आशिका दिदीमाथि चाहिँ यो प्रशासनिक क्षेत्रबाट प्रहरी प्रशासनबाट चाहिँ अन्य अत्याचार चाहिँ भइरहेको छ र उहाँको मौलिक हक हनन गर्ने कामहरू चाहिँ भइरहेको छ। वाक स्वतन्त्रको चाहिँ यो हनन भएको कुरा चाहिँ मैले महसुस गरेको छु यो कुरामा चाहिँ।
उहाँको वकिलहरूले के भनिरहेछन् त?
अनि उहाँले पहिला एउटा बन्दी प्रत्यक्षीकरणको मुद्दा दायर गर्नुमा एउटा वकिल साहबले गर्नुभएको थियो। त्यति बेला चाहिँ छुट्न सक्छ कि भन्ने हामीले आशा गरेको थियो, किन उहाँले गल्ती नगरे त्यत्तिकै थुनिरहेको अवस्था थियो भनेदेखि त्यो पनि नभएको खण्डमा अहिले उहाँले वकिल हायर गरेर राखेको अवस्था चाहिँ छैन। फेरि उहाँले अब यो चाहिँ यो ठुलो मुद्दा पनि होइन, वकिलै राखेर बहस गर्नुपर्ने भन्ने कुरा पनि देखिँदैन। त्यही कारणले गर्दा यो भनेको यो सिडिओ कार्यालयबाट नै उहाँलाई छुटाउने र छुट्ने कुरामा जान्छ, मुद्दा दर्ता भएको अवस्था पनि छैन। त्यही कारणले गर्दा
वरिष्ठ वकिल शम्भु थापाले के भन्नुभयो नि, वकिलहरूले पैसा खान्छन्, न्यायाधीशहरूले पैसा खान्छन् र त्यस सिलसिलामा उहाँको भनाइ त भाइरल भएको थियो।
हजुर, हजुर, हजुर,
त्यसलाई पुष्टि चाहिँ गरेको हो त सर? त्यसो भए त
यस्तो हुन्छ, कुनै पनि वकिल भनेको व्यवसाय हो, उहाँहरूको त्यो व्यवसाय हो, उहाँहरूको कर्म हो। त्यही कारणले गर्दा उहाँहरूले आफ्नो कर्मलाई त्यत्तिकै फ्रीमा त काम गर्न चाहनुहुन्न कोही पनि।
पैसा लिएर काम गर्नुहुन्छ।
उहाँको पनि घर परिवार होला वकिल साहबहरूको पनि, साथसाथै उहाँको पनि परिवार छ, उहाँहरूको पनि जिन्दगी चल्नु पर्यो। चल्नु उहाँहरूले फ्रीमै सधैँ बहस गर्न थाल्यो भनेदेखि त घर परिवार केले चलाउने, आफ्नो जिन्दगी कसरी चलाउने, त्यो कुरो छँदैछ।
चलाउने, हो।
त्यही कारणले गर्दा जति पनि कुराहरू हुन्छ यी सब थोक उहाँहरूको व्यवहार भएको कारणले गर्दा त्यो पैसा लाग्छ नै। तर अहिले त्यही कारणले गर्दा हामीले कुनै वकिललाई हायर गर्दाखेरि पनि हामीले पैसा तिरेर नै हायर गर्नुपर्ने अवस्था हुन्छ। हामी फ्रीमा गरिदिनु पनि भन्न सकिँदैन, किनभने उहाँहरूको पनि काम भएको कारणले गर्दा। त्यही कारणले गर्दा अब अहिलेसम्ममा यो हाम्रो आशिका दिदीको बारेमा वकिल साहबहरू हायर गरेको अवस्था छैन। जुन एकजना वकिल साहब आउनुभएको थियो, उहाँले एकदम आफ्नो हृदयदेखि नै म अनि निष्पक्ष रूपमा म अनि केही पनि नलिकन गर्छु भन्ने कुरा भएको छैन।
अनि वकिल लाएन भने त जित्ने सम्भावना कम हुन्छ नि नेपालमा त।
होइन, यस्तो हो, यो मुद्दा नै ठुलो मुद्दा हो भनेदेखि चाहिँ अब त्यत्तिकै ब्लेम लाग्यो भन्ने सोच्यो। अभद्र व्यवहार भनेको त सानोतिनो कुराहरू हो क्या।
अह,
यसलाई फेरि अभद्र व्यवहार कसरी हुन्छ भन्ने कुरो चाहिँ के भने नराम्रो वर्डहरू युज गर्नुपर्छ। तर दिदीले नराम्रो वर्डहरू केही पनि युज गरेको छैन क्या। त्यो भनेको अब मामा मम्मी छन्।
अनि कुन आधारमा चाहिँ मुद्दा दर्ता भयो त्यसो भए त?
यो चाहिँ एउटा कुरा के भने सरकारमा अब यो लागू गराउने कार्यान्वयन गराउने मान्छे नै त्यही छ, निर्णय हाल्ने मान्छे नै त्यही छ। त्यही कारणले गर्दा उनीहरूले चाहिँ सकेसम्म आशिका तामाङलाई ब्रेक लाउनुपर्छ, आशिका तामाङलाई ठिक पार्नुपर्छ। आशिका तामाङलाई ठिक पारेन भनेदेखि अब हाम्रो कुवेत कुराहरू चाहिँ बाहिर जनताले थाहा पाउने भयो र उहाँले गरेको कुराहरू हामीले के अरे ऊ गराएन भनेदेखि चाहिँ हामी सकिने भयो भनेर डर तरासले आशिका तामाङमाथिको प्रहार गरेको यो चाहिँ खासै
उनले त्यही भने त असहीलाई तपाईँ सही रहेछ भनेर भन्नुभयो एउटा।
होइन। यो कुरो चाहिँ कसो भनेदेखि उहाँको कार्य क्षेत्र हेर्दा कार्य अनुसार चाहिँ विश्लेषण गर्ने कुरा आउँछ नि त। उहाँको एउटा सही सापको हुनुपर्ने गुण के थियो, उहाँको समन्वय हुनुपर्ने कुराहरू के छ, त्यो कुरा त हुनु पर्थ्यो। तर त्यो नहुँदाखेरि त उहाँले एउटा सिपाहीले गर्ने काम पनि नगरिसकेपछि हामीले त मूल्याङ्कन गर्न जनताले त पाइन्छ नि त। तब उहाँहरू त सरकारी एउटा के अरे क्षेत्रको मान्छे हो भनेदेखि सरकारी क्षेत्रको मान्छे यो चाहिँ पनि पब्लिक फिगरका कार्यान्वयन गराउने क्षेत्रका मान्छेहरूलाई हामीले चाहिँ त्यो मूल्याङ्कन गर्न पाउँछ कि पाउँदैन भन्नुहोस् न, त्यो कुरो आउँछ नि त। अनि त्यही कारणले गर्दा मूल्याङ्कन गर्ने कुरामा उसको कार्य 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 गर्ने काम गराइबाट हेर्दाखेरि त त्यो सिपाहीको जस्तो नभए तपाईँ सिपाही जस्तो छैन रहेछ भन्नु त पायो नि त। त्यो त जुनैसुकै व्यक्तिले भन्न पाइन्छ क्या त्यो चाहिँ, किनभने उसले गरेको कार्यहरू कामहरू देख्दा त्यो कुरा त देखिन्छ।
कार्यक्षमता आफ्नो अनुसार गर्नु पर्थ्यो, त्यहाँ पर्फर्मेन्स नगरेका चाहिँ।
हो, एउटा सही सापको हुनुपर्ने कार्य क्षमता कस्तो खाले हुनुपर्ने, कसरी समन्वय गराउनु पर्ने, बोल्नुपर्ने कसरी बोल्नुपर्ने, जनतासँग कसरी प्रस्तुत हुनुपर्ने कुरा त उनीहरूले सिकेको होला नि त पुलिस प्रशासनबाट। त्यो कुराहरू गरेको देखिँदैन। त्यो कुरा नदेखेको चाहिँ अब भन्ने पाउने कुरा त भयो नि त
अब उनले फेरि who are you भनेपछि नि होइन, तपाईँको भन्दाखेरि उनी चाहिँ अलिक आक्रोशित भएको देखियो, त्यो त्यही होइन,
होइन। होइन, त्यही त। अब सबभन्दा कुरा अब नेपाली आशिका तामाङ भनेको को हो भन्ने कुरा त त्यहाँ तपाईँलाई सोधिरहनु पर्दैन कि, किनभने आशिका तामाङ सबैले चिन्छ नि त।
तपाईँको हो भनेर सोधे प्रहरीले।
अनि त्यहाँदेखि त्यहाँको प्रहरी प्रशासन डिएसपी जस्तो मान्छे तिमी को हो रे, देशको नागरिक हो नि त। जे भयो भने देशको नागरिक भनेर थाहा हुँदा हुँदै उहाँले के अरे जुन अन्य अत्याचारमा परेका मान्छेहरूको आवाज बुलन्द गर्छ भनेर हरेक मान्छेलाई थाहा हुँदा हुँदै तिमी को हो भनेर इन्सल्ट गर्नु त भएन नि त। त्यहाँ त इन्सल्ट गर्यो नि त। त्यहाँनिर चाहिँ त्यहाँ चाहिँ आशिका तामाङ जानै नहुने भन्ने कुरा छ त, त्यहाँ आशिका तामाङ गएर बोल्नै हुँदैन भन्ने कुरा छ त।
बोल्न पाइन्छ।
अनि बोल्नु पाइन्छ भनेदेखि किन त्यो तिमी को हो, किन आएको, तिमी पत्रकार हो भनेर भनेको छ। तर उहाँले भन्थ्यो म धुलो हुँ भनेर भनेको छ। हो त, एउटा यो देशको नागरिक हो, म देशको एउटा के अरे गण्यमान्य, तपाईँहरू जस्तो गण्य मान्य मान्छे नभएको मान्छे हो भनेर भन्नुको त ठुलो कुरो त होइन नि त। उहाँले यो कुरा त गर्न त पायो नि त।
पायो।
अनि तर यतिमै गर्दैमा चाहिँ जेल जानुपर्छ, यत्रो कुराहरू त कयौँ छ त। पुलिस प्रशासनबाट बुटको बुट मान्छे त्यत्रो पिटिरहेको देख्नुभयो होला, र समात्नेको नाममा लट्ठी लट्ठी बसाएको कुराहरू त हामीले देखिरहेको छ त। के पुलिस प्रशासनलाई चाहिँ त्यसरी अधिकार छ भनेर उनीहरू कानुनलाई चाहिँ हातमा लिएर काम गर्न पाइन्छ र?
अनि उहाँलाई त्यो पनि भन्नुभयो नि, तपाईँको त कपाल फुलिसक्यो, दारी फुलिसक्यो, अहिलेसम्म बुद्धि आएन भनेर।
त्यो त भन्न पायो, किनभने उहाँहरूको हामी त्यहाँ गएर आशिका तामाङले गरेको कुरा काम के हो भनेदेखि ताजा लाछ भित्रको प्रशासनसँग तपाईँहरूको समन्वय छ, पुलिस प्रशासनलाई फोन गरेरै आएको, पुलिस प्रशासन त्यतिकै आउँदैन। त्यहाँको प्रशासनले हाम्रो यहाँ यस्तो हुँदैछ तपाईँहरू आइदिनु पर्यो भनेर जब फोन जान्छ त्यसपछि मात्र आउने हो र त्यसपछि समन्वय गरिदिनुहोस् भने चाहिँ उनीहरू त त्यहाँको रक्षक बनिदिनु भयो, यतानिर त दमन गर्ने शोषणमा उ गरिदिनु भयो, त्यसपछि त समन्वय गरिदिनु भन्दाखेरि त अनि जुन गर्नुपर्ने मान्छेले, जुन समन्वय गर्ने मान्छेले हामी फोनै गर्दैन, हामी यो समन्वित निकायको मान्छे होइन भनेर अनि गैर जिम्मेवारी कुराहरू गरेर हुन्छ त। गैर जिम्मेवारी कुरा उहाँ त्यो सम्बन्धित मान्छे होइन भने प्रहरी प्रशासन सम्बन्धित मान्छे होइन प्रहरी किन त्यहाँ आउने त? आउनु करै लाग्दैन थियो। उहाँ जिम्मेवारी व्यक्ति भने उहाँहरू जिम्मेवारीदेखि पन्छिन थालिसकेपछि तपाईँको भनेर हामीले सोध्नुपर्ने त कुरा आयो नि त।
अब यो पनि भयो होइन, उनी चाहिँ एउटा उद्देश्यको लागि जेल परेकी हुन् नि त।
हजुर।
एउटा चाहिँ पीडित पक्षहरूलाई कतिजना भन्नुभयो?
42 जना।
22 जनालाई चाहिँ 42 जनालाई चाहिँ कामबाट निकालेको कारणले चाहिँ धरना बसेको उसमा उनीहरूको पक्षबाट बोल्दा बोल्दै समातिएको हो होइन?
42 जना। हजुर हो
कुनै मान्छे मारेर कुनै झगडा गरेर व्यक्तिगत कारणले त होइन।
होइन, त्यही त। त्यहाँको एउटा कुरो के हो भने कतिजनालाई कति महिनादेखि स्यालेरी नदिएको कुराहरू रहेछ। त्यहाँदेखि गैर कानुनी रूपमा त्यहाँ चाहिँ पशुपतिमा दादागिरीहरू रहेछ, पैसा उठाएर खाने, ज्यालेदारीमा दिनमा काम गर्ने,
त्यो सरसफाइ गर्ने कर्मचारीहरूलाई निकालेको, अनि अदालतबाट पनि चाहिँ पूर्ण बहाली गर्नु भनेर भनेर कि के हो?
हो अनि अदालतबाटको फैसला पूर्ण बहाली गर्नु भनेर दिएको छ, त्यो पनि कार्यान्वयन गरेको छैन। त्यो रिस उठेको कुरा चाहिँ के हो भने नेपालको कार्य कानुन न्यायालयले हो, न्यायालयले भनेको कुरा पनि त्यहाँ पशुपति विकास कोषले कार्यान्वयन गराएन के, नगराएको कारणले गर्दा त्यो कारण किन भनेदेखि जब सरकार चेन्ज हुन्छ आफ्नो मान्छे घुसार्नुपर्छ नि त।
कानुनले भनेको मानेनन्, अदालतले न्यायले भनेको मानेनन्, किन गराएन सर? त्यो पुरानोलाई फ्यालिदियो र नयाँलाई ल्यायो,
त्यहाँ चाहिँ फेरि एउटा कुरो चाहिँ त्यहाँ पैसा कमाउँछ, दिनको एउटा मान्छेले कहिले 20-30 हजार पनि कमाउँछ, कहिले 5-10 हजार पनि कमाउँछ क्या।
कसरी कमाउँछ सर त्यहाँ?
त्यहाँ चाहिँ कसरी हुन्छ, मान्छे पोलले जुन पैसा दिन्छ नि त्यो त जो जो मान्छे त्यहाँ अगाडि उभिन्छ अहिले उसमा तिनीहरूले पकाउलै खाँदो रहेछ क्या। त्यहाँ कुनै कोषमा पनि जाँदैन त्यहाँको पशुपतिको पैसा।
टिप्स दिएको होला नि त्यो त।
टिप्स होइन, तपाईँ जलाउनलाई दाउरा बेचिन्छ, जलाउने पराल बेचिन्छ, अन्त त्यहाँ देखिन्छ के के दिइन्छ नि, त्यो सबै कुराहरू त्यो कोषको लागि भनेर एउटा कोष हुँदो रहेछ तिनीहरूको।
दिन्छ
त्यहाँ कतिजना हुन्छ, 10-15 जनाको तिनीहरूको टिम हुँदो रहेछ। त्यो टिमलाई चाहिँ त्यत्तिकै जति दिनमा अब 10-15 वटा लास जलायो भने 10-15 वटा 10-10 हजारको दरले पनि कति हुन्छ, 50 हुन्छ, 5-5 हजारको दरले पनि कति हुन्छ भन्नु न।
तिमीले मिलेर। प्रमाण के छ सर त्यो? प्रमाण के छ त त्यो?
तपाईँ पशुपति गएर सोध्नुहोस् न, त्यहाँ सोधेर गर्नुभयो भने त्यहाँ देखिन्छ त्यो कुरा त।
कसलाई सोध्ने त्यो?
त्यो कुनै पनि कोषमा जाँदैन, कुनै पनि उसमा जाँदैन।
भनेपछि मूल्य एउटा हुन्छ, अलिक बढाएर पैसा लिन्छन्
होइन, त्यो पनि होइन।
के त?
त्यहाँ पशुपतिमा जलाएको जुन कर्मचारीहरू छ नि, जति पैसा आउँछ उनीहरू बाँडेर खाने भन्ने हुँदो रहेछ क्या।
त्यसो त नहुनु पर्ने, त्यो त मिडियाहरूले सरकारले समाइहाल्छ नि त्यस्तो गऱ्यो भने त।
हो होइन, यो कुरा त तपाईँ प्रमाणको रूपमा म अब यो एकजना म मान्छेलाई भेटाइदिन सक्छु, त्यो म अहिले मिडियामा चाहिँ म बोल्दिनँ, तर त्यहाँको कर्मचारी चाहिँ हो, कर्मचारी त हो, तर त्यहाँको आएको पैसा कोषमा जाँदैन, तल पनि खाँदैन, सबै बाँडेर खाने रहेछ क्या त्यत्तिकै।
त्यस्तो चाहिँ गैर कानुनी रूपमा भइरहेछ, गैर कानुनी रूपमा त्यो काम भइरहेछ।
कानुनी हो कि गैर कानुनी हो, त्यो पशुपतिको नियम हो, त्यो चाहिँ त्यो विकास कोषको नियम। त्यो विकास कोषको नियमले त्यहाँ आएको पैसा के व्यक्तिलाई पनि जाँदो रहेछ क्या। त्यसपछि त्यो भागभन्डा हुँदो रहेछ क्या, त्यो भागभन्डा
त्यो भागभन्डा नमिलेका कारण यी 22 जना 42 जना चाहिँ निस्केका हुन्,
होइन। त्यो कतिजनाले त फेरि अब स्यालेरी दिएन नि त, कतिजना स्यालेरी बसेको हुँदो रहेछ, कतिजना दिनगन्ती ज्यालामा बसेको हुँदो रहेछ क्या।
ती सबलाई निकालिदियो।
ज्याला भनेको कुरो चाहिँ के हुँदो रहेछ भने स्यालेरी होइन, तर जति पैसा उठ्छ त्यसको भागभन्डा गर्ने, त्यो भागभन्डा लिएर जाने क्या। दिनमा त्यो 15-20 हजार पनि पर्न सक्छ, 9-10 हजार पर्न सक्छ, 5-6 हजार पर्न सक्छ क्या। त्यसरी काम गर्नु हुँदो रहेछ क्या खासै।
र त्यो हिसाबले चाहिँ उनीहरूलाई निकाल्यो 42 जना।
त्यही हिसाबले त्यो कुरामा भन्नुदेखि अब अर्कोले खाइरहेको छ, अब हाम्रो मान्छेलाई खुवाउनु पर्यो भन्ने हिसाबले चाहिँ गरेको दिएको छ।
अनि उहाँहरूले जो उहाँको पक्षमा उनले चाहिँ अब कुरा उठाइन्, उनीहरूको कारणले चाहिँ जेल बसिन् उनी, अहिले हिरासतमा छन् होइन?
हजुर हजुर।
अनि उहाँहरू चाहिँ आएर फेरि त्यहाँ धरना बसेको छैन।
अहिले मैले धर्न बसेको देखिँदैन, उहाँहरू कुरा मिलेको हो कि के हो थाहा पनि भएन। मैले यो विषयलाई चासोको विषयको रूपमा पनि हेरेन। मैले चाहिँ दिदी थुनियो, दिदीलाई अन्य अत्याचार भयो भन्ने मात्र बोलेर हिँडिरहेको छ, अनि यो जुन जाति भयो भन्ने कुरा मात्रै गरिरहेको छु मैले।
अनि 42 जना गएर त यो चाहिँ हाम्रो लागि चाहिँ उहाँले गरेको कारणले चाहिँ यो त अभद्र चलाउनु हुन्न भनेर उहाँहरूले चाहिँ भन्नु पऱ्यो, वा उहाँ फेरि अर्को म चाहिँ हाल्नु पऱ्यो नि त नभए उहाँहरूले।
अनि उहाँहरूको त्यो कुरो उहाँहरूको अर्को पार्टी होला, तर दिदीले त्यहाँ गएर के अरे जुन अन्य अत्याचार भयो, कसलाई मैले दुईचोटि भेटिसकेँ भने त्यो अब चिन्ता छैन।
भेट्नुभयो तपाईँले उहाँलाई? हो उहाँलाई आशिकाजीलाई के भन्नुभयो उहाँले?
अब जे कामहरू गर्दा पनि हामीले पनि एकदम स्ट्रङ भएर गर्नुपर्ने रहेछ। अब यो बसाइँ बसेर हामीलाई ठुलो कुरो पनि लाग्दैन, तर म जति बस्न सक्छु, तर मेरो छोरा चाहिँ जर्मनी मात्र बोल्छ, उहाँलाई चाहिँ गाह्रो भएको छ, मेरो छोरालाई गाह्रो भएको छ, त्यसको चाहिँ अहिले चिन्ता लाग्छ, नभए मलाई अरू कुरा केही चिन्ता छैन भन्नुहुन्छ।
त्यहाँ बसाइ राम्रै छ भनेपछि त्यहाँ दुःख दिने काम वा केही हुने काम भएको छैन?
बस्ने ठिकै छ, होइन त्यो त छ, उहाँलाई तर्साउने काम त भएको छ, उहाँलाई पुलिस प्रशासनबाट तर्साउने कुरा त तपाईँ एउटा थुनामा परिसकेपछि जो मान्छेलाई थाहा छ त्यो
कसरी तर्साउँछ सर? के भन्नुभयो उहाँले? प्रहरीले थर्काउँछ सर, तर्साउँछ त?
तर्साउँछ।
किन तर्साएको सर प्रहरीले?
एकदम तर्साउँछ। एउटा कुरो तपाईँलाई पहिला
हिरासतमा रहेको मान्छे तर्साउन पाइन्छ त?
पाइँदैन, तर तर्साउँछ।
कसरी तर्साउँछ भन्नुहोस् त उहाँले के भन्नुभयो?
अब एउटा कुरो के हो भन्दाखेरि चाहिँ एउटा के अरे पहिला हनुमान ढोकामा हुँदाखेरि एउटा गोप्य ठाउँ हुन्छ अरे कि उनीहरूको माथि हुन्छ अरे भन्थ्यो क्या, तर त्यहाँ चाहिँ ढुङ्गा पनि बोल्छ भन्छ अरे क्या। भन्न खोजेको त्यहाँ लगेर त बङ्गी बङ पिट्ने अरे क्या, त्यो बट्टी बाँधिदिन्छ अरे, कसले पिट्यो अरे, अहिले पनि पिट्छ, अहिले पनि पिट्छ, किन नपिट्नु?
पहिला थियो होला, अहिले छैन सर, राजाको पालामा थियो होला। पिट्न पाइन्छ हिरासतमा रहेको मान्छेलाई?
तब पिट्न पाइँदैन, हिरासत मात्र होइन, बाहिर पब्लिकमा पनि तपाईँलाई मान्छे पिटेको देख्नुभयो होला नि त पुलिसले।
अस्ति त त्यो बिचरा त ट्राफिक प्रहरीले त
अनि त्यो चितवनमा त्यत्रो पिटेको तपाईँले देख्नु भएको होला।
ड्याङ्गी ड्याङ 8 लात हाने, 8 लात हाने त्यो बिचरालाई।
अनि त्यसपछि यता काठमाडौँमा यता पिटेको देख्नु भएको होला। अनि त्यही त भन्दैछ, त्यसरी पिट्छ भनेदेखि चाहिँ उनीहरूको पञ्चमा परिसकेपछि कति पिट्छ होला तपाईँ सोच्नु न, कति तार्न दिन्छ।
भनेपछि प्रहरीमा सुधार छैन।
हो, आशिका तामाङ होइन, आशिका तामाङलाई पिटेको त छैन, तर मानसिक तनाव त दिएको छ नि त।
कसरी दियो सर मानसिक तनाव प्रहरीले?
मानसिक तनाव बोल्ने बोलीले दिन्छ, तर्साउने कुराहरू गरिदिन्छ, तिमीले यस्तो गर्यो उसो गर्यो, तिमी यस्तो हुन्छ उस्तो गर्छ भनिदिन्छ, विभिन्न किसिमको गरिदिन्छ।
कसरी भन्नु त, उहाँले सुनाउनु भएन, कसरी तर्साउनु भयो त? तपाईँले बनाएर भने कि उहाँले आशिका दिदीले भन्नुभएको यो कुरो?
यो चाहिँ मैले भनेको कुरा हो, आशिका दिदीले के भन्नुभएको छ यो चाहिँ होइन, तनाव त छ।
उहाँलाई चाहिँ के भन्नु, मलाई मानसिक रूपमा तनाव दिने, म उ गर्ने।
अनि उहाँ मसँग जाने बेलामा धेरै कुरा गर्न चाहनुभयो, पुलिससँगै हुन्छ नि त, उहाँले खुल्नै जाने, पुलिसको अगाडि उहाँ कुरा गर्नै चाहनु, किनभने हिरासतमा भए मान्छेले के अरे पुलिसको साइड बिना त कुरा गर्नै पाउँदैन। अनि त्यही जो दुश्मन जसले त प्रहरीले चाहिँ जाहेर दर्ता गरेर त्यसरी थुनेको, त्यसको विरुद्ध अगाडि बोल्यो भन्दा फेरि कति पिर्छ होला। त्यही कारण त उहाँले त्यो कुरा त गर्नै चाहनु र बोल्नै चाहँदैन नि त।
होइन, मुद्दा चाहिँ पशुपति विकासको समितिले हाले होइन, प्रहरीले हाले हो।
होइन नि, प्रहरीबाट गरेको छ नि त, गौशाला प्रहरीले गरेको छ नि त।
के नाम रहेछ त उहाँको?
नाम होइन, प्रहरी बिट भनेर लेख्दैछ, कुरै सकियो नि।
प्रहरी बिटले हालेछ र प्रहरी बिटमा राखेको छ।
हालेछ अरे प्रहरी बिटमा, त्यही प्रहरी बिटले उजुरी दार्ता गरिरहेको छ, त्यही प्रहरी बिटले मात्रै राखेको छ। त्यसपछि अनि मान्छे तर्सिँदैन त। नेपाल देश भनेको यस्तो देश हो, तपाईँ हामीलाई थाहा नसक्दा नि सिंहदरबार जस्तो
भनेपछि अनि सर यो कानुनी रूपमा ठिक छ त?
यो कानुनी रूपमा ठिक छैन खास त, वास्तवमा यसरी गर्न पाइँदैन क्या,
प्रहरीले हाल्ने, प्रहरीमै त्यही उसमा चौकीमा राख्ने, त्यही मान्छे हुने, तर त्यही चाहिँ मुद्दा हाल्ने मान्छे आएपछि त त्यो
त्यो गर्न पाइँदैन। तर उनीहरूको पावर र उनीहरूको जुन बढ्तीको दमबजै देखाइरहेको जस्तो मलाई लागिरहेको छ।
पावरले चल्छ सर यो देश। कसैको पनि पावरले यो देश त सबै जनता त सार्वभौमिक छन्।
चलिरहेकै छ त अहिले, चलिरहेकै छ त अहिलेसम्म हो, तर चलिरहेकै छ त अहिलेसम्म। अहिले हाम्रो देशमा जनता सार्वभौम सत्ता छ भनेर चाहिँ भनिन्छ, तर यो कार्यान्वयनमा आइसकेको छैन क्या। तर एउटा केही सीमित व्यक्तिले चलाएको छ क्या यो देशलाई चाहिँ।
अनि तपाईँले त गैर कानुनीको रूपमा उहाँलाई चाहिँ थुनामा राखियो भनेर चाहिँ मुद्दा हाले होइन,
त्यही भएर बन्दी प्रदर्शन गरेको त्यो पनि सुनाइ भएन। किन भनेदेखि यस्तो हुन्छ कि ब्युरोक्रेसीहरूको एउटा कुरो सञ्जाल हुन्छ, एउटाले छुने बित्तिकै सबैले छुन्छ क्या उनीहरूको।
किन भएन सर?
अब त्यस अनुसार नै उनीहरूको जस्तै अनि न्याय त दिनुपर्छ, तर एउटा कुरो के तर के एउटा कुरो छ भने ब्युरोक्रेसी एउटा कुरो पाटो हुन्छ भने जनता एउटा पाटोमा हुन्छ।
होइन, न्याय त दिनु पऱ्यो नि सर जनतालाई त सर, अन्याय गर्न मिल्दैन सर। ब्युरोक्रेसी प्रहरीको पदमा रहेर पनि अन्याय गर्नु भएन।
अहिले यो चाहिँ ब्युरोक्रेसीसँग लडिरहेको एउटा युद्ध हो क्या। ब्युरोक्रेसीसँग लडेको युद्धकालीन गर्दा यो अब न्यायाधीश भनेको नि ब्युरोक्रेसीमै पर्छ, सरकारी ब्युरोक्रेसीमै पर्छ। त्यसपछि यता उसमा पर्छ।
भनेपछि प्रहरीले चाहे पनि जे पनि हुन सक्छ सर, यहाँ अभद्र व्यवहार
अहिले नेपालको परिस्थितिमा त्यस्तै देखिरहेको छ नि त। प्रहरीले चाहेको खण्डमा गुन्डागर्दीको नाम सुन, गुन्डागर्दीको नाममा बङ्गालालाई गोली हानिदिन्छ, मान्छे ढालेर मारिन्छ, कानुन लाग्दैन हो कि भन्नु न।
मुद्दा लगाउने, त्यसपछि भनेपछि त प्रहरीमा लोकतन्त्र चाहियो सर। लोकतन्त्र छ कि छैन त त्यसो भए?
अनि त्यही त, त्यो त प्रहरी मान्छेको व्यथिति तपाईँले सुन्नुभयो भनेदेखि त प्रहरी त चाहिन्छ तर छैन नि, चाहिन्छ तर छैन,
ब्युरोक्रेसीमा लोकतन्त्र चाहिन्छ। भनेपछि उहाँलाई अन्याय भयो तपाईँको हिसाबले
होइन। अन्याय अत्याचार गरिरहेकै छ नि त। अनि यसको विरुद्धमा चाहिँ म चाहिँ आवाज उठ्नु पऱ्यो, मर्नु मऱ्यो भने मर्नु परोस्, तर म उठाउन सक्छु।
त। अनि तपाईँलाई चाहिँ किन सडकमा नआएको त फेरि?
यस्तो हुन्छ, सडकमा आउँदैन, म एउटा सडकमा उभिएर के गर्नु त? अनि त्यसको मेरो कुरा कसैले सुन्छ त?
आशिका दिदीलाई प्रेम गर्नेहरू सबै आउनु पर्यो त्यसो भए त।
मेरो कुरा सुन्दैन नि त। मैले त्यही कारणले गर्दा तपाईँको मिडियाबाट यो आवाज उठाउँदैछु नि त। मैले यो तपाईँको यो क्यामेराबाट मैले यो आवाज उठाउँदैछु, यो पनि एउटा छैन।
होइन, धरना बस्नु पर्यो तपाईँहरूले त्यसो भए त।
अनि आन्दोलन भनेको कुरो चाहिँ एउटा कुरो, कार्ल मार्क्सले आफ्नो सिद्धान्त प्रतिपादन कहिले पनि सडकमा आएर आन्दोलन गर्नु भएन क्या। उहाँले विचारको आन्दोलन गर्नुभयो, उहाँले विचारको के अरे सिद्धान्तको उहाँले प्रतिपादन गरेर सरकारसँग राज्यसँग प्रतिकार गर्नुभयो। त्यही हिसाबले हामीले सोच्यो भनेदेखि सडकमा गएर ढुङ्गा हान्दैमा, सडकमा बौद्धिक मान्छेले कहिले पनि सडकमा गएर ढुङ्गा हान्दैन, तर उसको विचारले प्रहार गरिन्छ नि त।
होइन सर, शान्तिपूर्ण त गर्न पाइने सर, शान्तिपूर्ण धरना गर्न पाइन्छ सर।
देखेर गर्न पाइन्छ, तर उल्टो फेरि समातेर मलाई पनि थुनिदिन्छ, काम छ त।
के तपाईँ डराएको त्यसो भए?
डराएको होइन, तर हामी यस्तो हो नि त, सबैजना भित्र बसेर त बाहिर अब आवाज उठाउनु को हो त? हाम्रो आवाज त बन्द गराउँछ त फेरि भित्र बसेपछि त सबैलाई बन्द गराउने कोसिस गर्छ नि त।
त्यही कारणले गर्दा हामी सबैजना भित्र बस्नु भन्दा त हुँदैन
ठ्याक्कै तपाईँको मुद्दा चाहिँ के हो सर? भनेपछि आशिकाजीलाई चाँडोभन्दा चाँडो रिहाई गर्नु पर्यो।
होइन। चाँडैबाट चाहिँ उहाँमाथि अन्याय अत्याचार भएको छ, उहाँमाथि गरेको ज्यादती विरुद्धमा हामी बौद्धिक हिसाबले हामीले प्रतिकार गर्छौँ। भोलि गएर यसको फल देख्दै देख्छ भनेर म भन्न चाहन्छु।
गृहमन्त्री प्रधानमन्त्रीले तपाईँले भन्नु भएन, भेट्नुभयो कि भएन त?
मैले भेटेको छैन।
हामीलाई अन्याय भयो भनेर
गृह प्रहरी प्रशासन कसको अमात गृहमन्त्रीकै उसमा पर्छ।
गृहमन्त्रीको
गृह मन्त्रालयबाटको प्रशासन मान्छेले थुनिरहेको छ, उनीहरूले भनेर सुन्छ त?
अन्याय भयो भन्न त पाइयो नि त, उनीहरू अभिभावक हो देशको जनताको।
अन्याय भयो भनेर भन्दामा जो चोरले चोर छ त्यो चोरलाई चोरकै अगाडि गएर खुट्टा ढोकेर हजुर हामीलाई अन्याय भयो भने त्यो चोरले न्याय दिन्छ त?
कहाँ गृहमन्त्री चोर हो सर? कस्तो कुरा गर्नु तपाईँ?
होइन। तपाईँले अरू कुरो बुझ्नुपर्ने कुरो होइन, गृहमन्त्री चोर होइन, तर भन्न खोजेको हो, उदाहरण दिन खोजेको कुरो के हो भनेदेखि जुन प्रशासनबाटको मान्छेले निवेदन हेरेर हाम्रो विपक्ष, त्यो विपक्षलाई हामीले खुट्टा ढोकेर मलाई न्याय चाहियो भनेर चाहिँ कुन विपक्षलाई न्याय दिन्छ त?
होइन, गृहमन्त्रीलाई थाहा पनि नहुन सक्छ, किनकि उहाँ त सारा ऊ छ।
किन थाहा नहुनु? गृहमन्त्रीबाट आदेश नलिकन प्रहरीले पनि त्यो एक्लैले त्यसो गर्दैन नि त।
प्रहरीलाई पनि त चाहिँ स्वचालित हुन्छ नि, प्रहरीले चाहिँ आफ्नो सबै गृहमन्त्रीलाई सोध्ने कहाँ चाहिँ पावर पुग्छ सर?
उनीहरूको पनि जागिरको उसहरू स्वचालित गर्न पाइँदैन। उनीहरूको एउटा प्रहरी होइन प्रहरी प्रशासनको एउटा कुरो के हुन्छ भने रिपोर्टिङ सिस्टम हुन्छ क्या। मैले यो गर्दैछु यस्तो भयो भने होइन जिल्ला
जिल्लालाई गर्छ, जिल्लाले चाहिँ तपाईँको प्रदेशलाई गर्छ, प्रदेशले चाहिँ त्यसो उ गर्न सिस्टम होला नि त।
हो सिस्टम छ। त्यसपछि उनीहरूको चाहिँ कसरी जिल्ला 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 उसबाट भने कि उनीहरूको प्रहरीको जस्तै अब डिएसपीले एसएसबी, एसबीले डिआइजीसँग, डिआइजीले एआइजीसँग गरिन्छ नि त।
मेरो विचारले गृहमन्त्रीसँग पुगेको छैन यो कुरा।
एआइजीसँग पुगेपछि गृहमन्त्री कहाँ पुग्यो हाल्यो त्यो कुरा त
पनि अदालतले चाहिँ अहिले कति दिनको लागि चाहिँ अब त्यसो थुनामा राख्नु भनेको छ त, अनुसन्धान गर्नु भनेको छ?
होइन। अनुसन्धान यति उयो गर्यो भने तर जुन उच्च अदालतबाट हामीले बन्दी प्रतिक्षणको मुद्दाबाट चाहिँ उहाँलाई छिटोभन्दा छिटो अनुसन्धान गरेर छोडिदिनु भनेको छ क्या। छिटोभन्दा छिटो चाँडो उहाँलाई।
चाँडोभन्दा चाँडो, कति चाँडोभन्दा त्यो के रहेछ त?
अनि त्यो भन्ने कुरा यति दिन भनेर तोकिदिएको छैन, तर उहाँलाई थुनिराख्नुपर्ने आवश्यकता देखिन।
24 दिन त कति बस्नु
त्यही भएर तपाईँले अनुसन्धान गरिरहनु भएको छ। अनुसन्धान तपाईँहरूको अनुसन्धान छिटो कम्प्लिट गरेर उहाँलाई छोडिदिनु भनेको छ। खास
24 दिनसम्म त कति दिनसम्म राख्न पाइन्छ?
त्यही त गरिरहेको छु नि त। 24 दिनसम्म राख्न पाइन्छ, त्यहाँ अनुसार नै उनीहरूले त्यो प्रक्रिया गरिरहेको छ त।
रविजीलाई त तपाईँको त 84 दिनको कतिसम्म राखे, त्यत्रो गऱ्यो।
यस्तो हुन्छ, त्यो मुद्दाको प्रविधिमा भर पर्छ, निवेदनको प्रकृति प्रविधिको उसमा भर पर्छ।
प्रकृति
कसरी भन्दाखेरि चाहिँ रवि दाईको चाहिँ उहाँको चाहिँ यो जुन सङ्गठित अपराध भएपछि त्यसमा 90 दिन राख्न पाइन्छ, 3 महिना राख्न पाइन्छ भनेदेखि यसमा चाहिँ जम्मा 24 दिन राख्न पाइन्छ क्या कुनै पनि व्यक्तिलाई यसरी पक्राउ पुर्जी जारी गरेपछि।
सहकारी ठगी पाइन्छ।
त्यही कारणले गर्दा त्योभन्दा उनीहरूले
अवैध व्यवहार त सर यो त जिल्ला प्रशासन कार्यालय नै ले बाट नै यो त ऊ हुनुपर्ने होइन र फैसला
अनि जिल्ला हुने नै जिल्ला प्रशासनबाटै हो, अब सिटिओ कार्यालयबाटै हुने कुरा हो।
होइन? जाबिता किन लग्यो त सिडिओ कार्यालयमा प्रहरीले के
होइन, म्याद थप गरेको छ। अब तिनीहरूको अनुसन्धान छ भने मैले भन्न खोजेँ आशिका तामाङले दुःख दिन खोजेको, उसको मेन्टली टर्चर दिन खोजेको, भावनामाथि खेलपाल गर्दैछ, हेरेसमेन्ट त गरिसक्यो, त्यो कुरा गरेर गरिसकेर त भित्र राखिरहेछ त।
उनलाई हेरेसमेन्ट गर्न खोज्यो,
अब त्यहाँ त हुने बिहान टाइममा उठ है हेत सफा गर हेत हेत भनेर उ गर्ने, भने हात कटेर लाउने।
त्यस्तो गर्छ
अनि जब मान्छेलाई हात कटेर लगाइसकेपछि मान्छेको मनोबल के हुन्छ सुन्नु न, हुन्छ नि एउटा कुरो, त्यो त गरिरहन्छ नि त। अलिकति ठुलो स्वर गरे आएर बङ्गनाले पिटिहाल्छ पुलिस भित्र।
त्यो भित्र तपाईँलाई कसरी थाहा भयो त?
अनि ऊ मैले भने म पनि परेको थियो, मलाई पिटेको त छैन, तर मानसिक रूपमा टर्चर चाहिँ दिन्छ।
तपाईँलाई पनि पिट्यो? अनि कसरी भन्नुभयो त? तर त्यहाँको पिटेको देख्नु भएको थियो?
किन नपिट्नु, पिटेको पनि देखेको छु मैले, किन नदेख्नु, पुलिस प्रशासनले पिट्छ, मलाई थाहा छ यो कुरा चाहिँ
ल सर, भनेपछि आशिका तामाङको निम्ति तपाईँले अहिले बोलिरहनु भएको छ उहाँको पक्षमा रहेर। अब उहाँ निस्केपछि फेरि उहाँ त्यही रफ्तारमा कुद्नुहुन्छ कि? उहाँको कति शैली त मिलेको छैन भन्छ नि त।
होइन।
उहाँले उठाएको विषयमा एकदम ठिक छ।
म चाहिँ के भन्छु भने उहाँको शैली ठिक छ।
कसरी?
नेपाल देशमा जुन जरो गाडेर बसेको, जुन भ्रष्टाचार घुसखोरी, जुन प्रकारको दमन शोषणहरू गरेको त्यसको विरुद्धमा उनीहरूलाई यति स्वर पनि भएन भनेदेखि कहिले पनि क्रान्ति हुँदैन क्या, यो देशमा परिवर्तन हुँदैन।
जस्तालाई त्यस्तै।
परिवर्तन गर्ने हो भनेदेखि फलामलाई काट्नलाई फलामी चाहिन्छ भन्छ नि त। अनि यति हामी फलाम भएर हिँडेनौँ भनेदेखि फलामले काट्न सक्दैन क्या। अनि फलामलाई काट्न हामी फलामी भएर हिँड्यो भने मात्र काट्न सक्छ।
भनेपछि आशिकाजीको शैलीप्रति तपाईँ सन्तुष्ट हुनुहुन्छ?
मलाई एकदम ठिक छ। मलाई यो कुरो उहाँलाई अब उक्साएको पनि होइन, उहाँप्रति उ गरेको होइन, तर उहाँ यतिको कडा चाहिँ हुनैपर्छ र देशमा समाजमा के काम गर्छु भन्ने व्यक्तिहरू यतिको कडा हुनुपर्छ। यति कडा भएन भनेदेखि केही पनि परिवर्तन हुन सक्दैन।
अनि नम्रताले पनि देश बदल्न सक्छ सर।
होइन, नम्रताले नेपाल देश बदल्न सक्दैन, अर्को देश बदल्न सक्ला, सुन्ने ठाउँमा बदल्न सक्ला, तर नेपाल देश बदल्न सक्दैन क्या।
किन सर?
किनभने नेपाल देशको इतिहास हेर्नुहोस् तपाईँ, नेपाल देशको जुन परिवर्तनको कुराहरू आउनुहोस्, नेपाल देशको परिवर्तन कुराहरू गर्दै गर्दाखेरि मान्छे मार्नेको इतिहास छ।
नेपाली त नम्र पनि हुन्छ नि सर।
रगत नबगिकन यो देशमा सरकार चेन्ज भएको छैन, रगत नबगिकन यहाँको त लोकतन्त्र गणतन्त्र आएकै छैन, रगत नबगाइकन यहाँ त केही कुराहरूको विकास भएकै छैन। सबै कुरामा विकास हुनुको निम्ति उ गर्ने त रगत खोलो बगेको देखिँदैन।
फेरि रगत बगाउने?
अहिले रगत बगाउने कुरा होइन, तर हामीले रगत बगाउनु हुन्न, त्यही कारणले गर्दा रगत नबगाउन हामीले चाहिँ परिवर्तन गरौँ भनेको हिसाबले बौद्धिक हिसाबले गरेका छौँ।
शान्तिपूर्ण चाहिँ राख्न पाइयो सर, आफ्नो
अनि शान्तिपूर्ण रूपले नै हामीले गरिरहेको छौँ त। अहिले शान्तिपूर्ण नराखे भए हामी लगेर हामी माओवादी जस्तो हामी जङ्गल बस्थ्यौँ होला। आशिका तामाङको टिम होइन, आशिका तामाङको टिम जङ्गल पसेर पुरा थर्निङ दिन्थ्यो होला, बम पड्काउँथ्यो होला, बन्दुक चलाउँथ्यो होला, तोप पड्काउँथ्यो होला नि त।
उच्छृङ्खल पनि हुन पाइएन होइन?
तर हामीले त्यो प्रति चाहेको छैन नि त, द्वन्द्व चाहेको छैन, हामीलाई हत्या हिंसा चाहेको छैन, हामीलाई परिवर्तन चाहेको छ क्या।
आशिकाजीको चाहिँ मेन चाहिँ उद्देश्य के हो सर? उहाँ चाहिँ उताबाट आउनु कारण चाहिँ?
आशिका तामाङको उद्देश्य के हो भन्दाखेरि चाहिँ यो देशमा विकृति विसङ्गति छ, यहाँ लुटतन्त्र छ, जनता लुटिरहेको छ, सरकार मोटाइरहेको छ, केही व्यक्तिहरू मोटाइरहेको छ भन्दै धेरै जनताले दुःख, जो गरिब छन्, दुःख पाइरहेका छन्, उनीहरूलाई चाहिँ न्याय हुनुपर्छ।
जनता गरिब छन्
नेपाली जनताहरू यहाँबाट एयरपोर्टमा पुरा नेपालीको युवाहरू बेरोजगार भएर के अरे स्वदेशहरू छोडिनेको यो लहर छ, त्यसरी जान नपरोस्।
भन्ने हुन्थ्यो, त्यसकारण उनी त्यहाँबाट आइन्।
नेपाली जनताहरू आफ्नो परिवारमै बसेर केही कमाउन खाने सक्ने एउटा केही न केही व्यवस्थाहरू होस्। नेपाल देशका जनताहरूले सुख पाओस्, अन्य अत्याचार सहन नपरोस्, दुःख सहन नपरोस्। यहाँबाट मजाले लाखौँ पैसा होइन, लाखौँ रुपियाँ पैसा तिरेर एयरपोर्टबाट उड्छ, तर मान्छे बाकसमा फर्केर आउँछ।
होइन, उनको उद्देश्य त राम्रो रहेछ त।
परिवारहरू टुटिएको छ, के अरे अनि कति व्यक्तिहरू टुरा बच्चाहरू टुराटुरी भएको छ, यहाँ आमाहरू के अरे बुढीहरू विधवा भएको छ, आमाहरू काख के अरे आफ्ना छोराछोरी विहीन भएको छ। त्यस्तो परिस्थिति नेपालमा सिर्जना नहोस् भन्नको निम्ति उहाँ यो लडिरहेको कुरा हो नि त।
उद्देश्य त उहाँको धेरै राम्रो छ त।
उद्देश्य राम्रो छ, तर नेपाल देशका त्यो उद्देश्य, यस्तो राम्रो उद्देश्यलाई क्याचअप गर्न सक्ने नेता र क्याचअप गर्ने मान्छे कोही पनि देखिँदैन खासै।
उहाँको अरू केही कमजोरी छ सर?
म त देखिँदैन कमजोर त्यस्तो चाहिँ। उहाँकोले गरेको उद्देश्य, चाहना, उहाँले गर्नु खोजेको यसमा चाहिँ 100% होइन, उहाँले 100% सही त छ यो कुरामा चाहिँ।
उहाँ 100% सही हो त सर? 100% सही त होला होइन नि त।
म चाहिँ किनभने जनताको हितको निमित्त, जनताको पक्षमा काम गर्नु भनेको यो 100% सही होइन र।
स्वार्थ के छ त सर उहाँको?
उहाँको स्वार्थ केही पनि छैन। नेपाल देश विकास होस्, जनताले सुख पाओस्, जनताको जीवन स्तर परिवर्तन होस्।
जन्मभूमिबाट छोडेर आउनुभयो,
उहाँले एउटा कुरो यो किन गरेको भने सुन्नुहोस् है, होइन श्रीमानले छोडेको छैन, श्रीमानसँग सम्बन्ध छ।
आफ्नो श्रीमानलाई छोडेर आउनुभयो, ए
एउटा कुरा यो किनभने उहाँ कस्तो खाले जीवनबाट हुर्किएको व्यक्ति हो भनेदेखि बुहाबिन बच्चैमै उहाँ के हुनुभयो, टुहुरो हुनुभयो।
टुहुरो
उहाँले स्ट्रगल गर्नुभयो, उहाँले आफैले खाना पकाएर आफैले पैसा जुटाएर पढ्नुपर्ने अवस्था आयो। बुवाको साथ बिना पढ्नु भनेको, आमासँग मात्र रहेर पढ्नु भनेको कति दुःख। त्यो पनि गाउँमा हुर्क्यो, घाँसपात गरेर हुर्किनु भयो।
दुःख साथ उहाँले गर्न आउनुभयो,
सो हिसाबले उहाँले भाँडा माझेर हुन्छ कि के गरेर हुन्छ, धेरै दुःख गरेर उहाँले नर्स पढ्नुभयो। नर्स पढिसकेपछि उहाँले धेरै दुःख गरेर उहाँ फेरि के अरे विदेशिनु पर्यो। विदेशी परिसकेपछि नेपाल जनता मैले कति दुःख पाएँ, मैले जति स्ट्रगल गरेँ, अबको उपरान्त हाम्रो जेनेरेसनहरूले, हाम्रो भावी पुस्ताहरूले पहिले चाहिँ यस्तो दुःख चाहिँ गर्न नपरोस्, यस्तो समस्या भोग्न नपरोस्।
अरूले नगर्नु परोस्।
म त्यही कारणले गर्दा म सुखमय अनि देशमा आए पनि, म विलासित जिउने देशमा आए पनि म मेरै देशमा गएर मेरो जनताहरूलाई चाहिँ यो कुरा चाहिँ म सिकाउँछु, यो जनचेतना म फैलाउँछु भनेर उहाँ आउनुभयो हो नि त। उहाँको उद्देश्य त्यो हो नि त। किनभने उहाँले धेरै दुःख गर्नुभएको छ। तपाईँ सोच्नु न, एउटा महिलाले स्टाफ नर्ससम्म पढ्दै गर्दाखेरि नेपाल देशमा स्टाफ नर्स भने 6-7 लाखभन्दा बढी जान्छ। त्यत्रो पैसा उहाँले स्ट्रगल गरेर आफै पढ्नुभयो। अनि पढिसकेपछि उहाँले काम पाउन गाह्रो छ। अनि यत्रो नर्सहरू छ, नर्सहरू पढेको नर्सहरू छ जम्मा 10-15 हजारमा अनि काम लगाइरहेको हुन्छ, अन्य अत्याचार गरिरहेको हुन्छ यहाँ। त्यही कारणले गर्दा यस्तो परिस्थिति हाम्रो नेपाल देशमा छ, त्यो चाहिँ नहोस्।
जस स्ट्रगल गरेर उहाँ यहाँसम्म आउनुभएको छ, देशको लागि उहाँ लडिरहनु भएको छ र हिरासतमा भए पनि फेरि निस्केर पनि उनले यो मुद्दामा दायाँ बायाँ राख्दैनन्, सुटुक्क चाहिँ भाग्दैनन्।
हो होइन, उहाँले यो दायाँ बायाँ राख्नुहुन्न, यो कुरामा उहाँ अगाडि बढ्नुहुन्छ। मलाई उहाँ खारिनु भएको छ क्या, एउटा घिउलाई खारिनु भन्छ नि, नौने उहाँ अब सुन जस्तो आउँदैछ चमक दिन्छ उहाँले, चमक हो, उहाँले चमक उहाँ भएर तपाईँ चम्किनुहुन्छ जस्तो लाग्छ
सुन जस्तो भनौँ न, सुन चाहिँ आगोमा गरेपछि झन् चाहिँ चमक दिन्छ, उहाँ चाहिँ थाक्नुहुन्न, जनता र जनताको सेवा गर्नुहुन्छ, जनताको मुद्दा अन्यायमा परेका पनि आवाज उठाउनुहुन्छ नि सर।
एकदम। उहाँ एकदम हजुर।
ल, समयको लागि धन्यवाद सर, नमस्कार।
हस्, धन्यवाद, नमस्कार।